नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 755औं भिडियोमा। आजको भिडियोमा मैले दुईवटा रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई मनपर्नेछ। आजको लागि पहिलो कथा रहेको छ नसिद्धिएको गढ सिम्रौनगढ। नान्यदेव नामका एक राजा घुम्दै फिर्दै उत्तरतिर लागे। जाँदा जाँदा एक ठाउँमा अति राम्रो देखेर उनले त्यही राज्य खडा गरेर आनन्दपूर्वक बस्न थाले। उनले जनतालाई पनि सुख शान्तिका साथ राखेका थिए। राजाका नोकर चाकर पनि प्रशस्त थिए। त्यसमध्ये इसारा नामकी एउटी चाकर्नी पनि थिइन्। तिनी राम्री र चलाख पनि थिइन्। राजाले उनलाई आफ्नो बैठकमा बडार कुडारको काम सुम्पेका थिए। ऊ दिनभर राजाको खोपीमा काम गर्थे। राजा पनि उनीदेखि खुसी थिए। ऊ राति आफ्नै घरमा फर्कन्थे। त्यसै राज्यमा एउटा भूत पनि बस्दो रहेछ र इसारासँग त्यस भूतको उठबस रहेछ। ऊ राति राति इसाराको घरमा आउँदो रहेछ। इसारा पनि त्यस भूतलाई आदर सत्कार गर्दिरहेछ। अहिले सब ठिक छ, बरु एउटा कुचो चाहिएको छ, इसाराले भनी। हुन्छ, भोलि ल्याइदेऊला भन्दै भूत गयो। भोलिपल्ट भूतले कुचो ल्याइदियो। सुनको कुचो धेरै राम्रो थियो। इसारा दङ्ग परिन्। उनले सोचिन्, यो कुचोले त राजाको खोपी बढार्नुपर्छ। अर्को बिहान उनले त्यसै कुचोले राजाको खोपी बढारिन्। सबेरै राजा उठेर बैठकमा आउँदा अघि पछिको भन्दा सफा भए। त्यसमा पनि ठाउँ ठाउँमा चमक चम्किरहेकोले कोठाको सौन्दर्य छन चम्केको थियो। राजाले निहालेर हेरे। मसिना सुनका टुक्रा पनि छरिएका रहेछन्। राजा जिल्ल परे। राजाले सोधपुछ गरे। इसाराले सुनको कुचोले बढारेको कुरा गरिन्। त्यस दिनदेखि राजाको खोपी ज्यादै सफा देखिन थाल्यो। दिन यसरी नै बित्दै थियो। राजाले आफ्नो राज्यमा विकासको लहर फैलाइरहेका थिए। छिमेकी राज्यहरूभन्दा यो राज्य धेरै राम्रो थियो। त्यसैले राजालाई राज्यको सुरक्षाको ठूलो पिर थियो। यसका लागि उनी राज्यको चारैतर्फ बलियो किल्ला बनाउन चाहन्थे, तर साधनको अभावले बलियो गढ बनाउने आँट गर्न सकेका थिएनन्। राजाले गढ बनाउने आफ्नो विचार मन्त्रीहरूलाई भन्ने गर्दथे। यो कुरा इसाराले पनि सुनेकी थिइन्। इसाराको घरमा भूत सधैँ आउँथ्यो। एक दिन इसाराले अझ राम्रोसँग भूतको आदर सत्कार गरिन्। मिठा चिजबिज खान दिइन्। भूत प्रसन्न भयो। आज तिमी के माग्न चाहन्छौ प्रिय? भूतले माया गरेर इसारालाई सोध्यो। आज म आफ्नो लागि केही पनि माग्न चाहन्न, इसाराले पनि मायालु आवाजमा उत्तर दिइन्। अनि कसका लागि माग्छौ त? भूतले अचम्म मान्दै सोध्यो। दिने भए मात्र भन्छु, इसाराले स्वाङ पारिन्। दिन्छु, भन, तिमीले जे माग्छौ त्यो म दिन्छु। भूतले आफ्नो निश्चय बतायो। वचन दिनुहोस्। इसाराले वचन मागिन्। वचन भयो। भूतले वचन दियो। प्रिय, आजकल राजा साह्रै चिन्तामा हुनुहुन्छ। देशको रक्षाको लागि राजा आफ्नो राज्यको चारैतर्फ किल्ला खडा गर्न चाहनुहुन्छ, तर राजासँग त्यत्रो खर्च पैसा छैन, इसाराले भनिन्। अनि तिमी मसँग के चाहन्छौ त? भूतले इसाराको कुरा नबुझेर सोध्यो। अरू होइन, राज्यको चारैतर्फ गढ निर्माण गरिदिनु पर्यो, इसाराले आग्रह गरिन्। हुन्छ, म तयार छु, भूतले भन्यो। इसारा ज्यादै खुसी भइन् र भूतलाई अगाल्न पुगिन्। प्रिय, राजासँग भन, 100 राँगा र 100 मुरी फलामको चिउरा जुटाइदेऊ, गढ अवश्य निर्माण हुन्छ, भूतले हरायो। 3 दिनपछि भूतले भने जति चिजबिज राजाले जुटाई नजिकैको झरोखर पोखरीको छेउमा पुर्याइदिए। गढ निर्माण गर्ने राति जनतालाई घर बाहिर निस्कन नपाउने आदेश जारी भयो। रात चकमन्न भयो। भूतहरूले खाना खाएपछि राजाले चाहे झैँ राज्यको चारैतर्फ गढ तयार गर्न लागे। धेरै काम सिद्धिसकेको थियो, केही काम बाँकी थियो। त्यसै बेलामा एउटा घरमा रुवाबासी भयो। त्यस घरको जवान छोरो राति नै मरेछ। राजाको आदेश हुँदा रुन पनि सकेका थिएनन्। तर केही बेरपछि त्यस घरका परिवारले आफ्नो धैर्य थाम्न सकेनन् र कहालिएर रुन थाले। भूतहरू काम गर्दै थिए। उनीहरूले मान्छेको आवाज सुने, लौ बिहान भएछ, मानिसहरू उठिसके भन्ने सोची अधुरो काम छोडेर भूतहरू गए। गढ अधुरो नै रह्यो। भोलिपल्ट राजा निरीक्षणमा जाँदा गढ अधुरो पाए। कारण बुझ्दा राति मान्छेको आवाजले भूत फर्केको कुरा थाहा पाए। निर्माण कार्य केही बाँकी भए पनि राजा खुसी भए। आफूले आँट्न नसकेको काम एउटा चाकर्नीले गरिदिएकोमा राजा दङ्गदास थिए। इसारासँग राजा ज्यादै खुसी भए अनि इसाराको कामको मान राख्न राजाले राज्यको मुख्य बजारको नाम इसारा बजार राखिदिए। त्यसै बेलादेखि यो राज्यको नाम सिमदलवनगढ अर्थात् सिद्धिन नसकेको गढ भन्ने रहन गयो।
पछि सिम्रौनगढ नामले प्रख्यात भयो। सिम्रौनगढ बारा जिल्लाको दक्षिण सीमान्तमा भग्नावशेषको रूपमा अहिले पनि छँदैछ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक घाँसे र ललितपत्तन। धेरै धेरै पहिले उपत्यकाको दक्षिणको कुनै देशमा वीरदेव नाम गरेका राजाले राज्य गर्थे। त्यसै देशमा एकजना अति गरिब मानिस पनि बस्दथ्यो। ऊ ज्यादै कुरूप भए पनि धर्मपरायण थियो। उसलाई नचिन्ने कोही पनि थिएन। ऊ घाँस काटेर सहरमा लगी बेच्ने गर्थ्यो र आफ्नो जीविका चलाउँथ्यो। त्यसैले उसलाई सबैले घाँसे भनेर बोलाउँथे। ऊ यसै नामले देशभर प्रसिद्ध थियो। त्यस घाँसेलाई राजा वीरदेवले पनि राम्रैसँग चिन्थे। ऊ राजाको दरबारमा पनि घाँस पुर्याउन जाने गर्थ्यो। ऊ इमान्दार त छँदै थियो, धर्ममा पनि साह्रै विश्वास राख्दथ्यो। एक दिन ऊ सधैँ झैँ घाँस काट्न वनमा गएको थियो। त्यस वनलाई ललित वन भनिन्थ्यो। गर्मीको दिन थियो। ऊ मजाले घाँस काटिरहेको थियो। घाँस काटिरहँदा उसलाई ज्यादै तिर्खा लाग्यो। उसले आफूसँग पानी लिएर गएको थिएन। नजिकै पानीको खोल्सो पनि देखेन। ऊ आफ्नो डोको र हँसिया त्यही भुइँमा छोडेर पानी खोज्न गयो। ऊ पानी खोज्दै धेरै टाढा पुग्यो। जाँदा जाँदा उसले एउटा अति सुन्दर तलाउ भेटायो। आहा, कति सफा पानी, कति कञ्चन! ऊ ज्यादै रमायो। उसले टन्न पानी पियो। पानी असाध्यै मिठो थियो। गर्मी भएकोले उसले मजाले नुहाए पनि उसले आफ्नो जिउ साह्रै हलुङ्ग भएको अनुभव गर्यो। त्यसपछि ऊ पहिले घाँस काटेको ठाउँमा फर्केर गयो। काटिसकेको घाँस डोकोमा मिलाएर राख्यो अनि हँसिया उठाउन खोज्दा उठाउनै सकेन। बल गरेर तान्यो, तर हँसिया भुइँबाट डेक चलेन। जति तान्दा पनि हँसिया उठाउन सकेन। ऊ छक्क पर्यो। अँ होस्, उसले हँसिया त्यहीँ छोड्यो र घाँसको डोको बोकेर सहरतिर लाग्यो। सहरमा उसलाई कसैले चिनेन। ऊ झन् छक्क परेर हिँडिरह्यो। अघि पछि भए सबैले उसलाई के छ, कसो छ भनेर सोध्ने गर्थे। आज कसैले पनि सोधखोज गरेका होइनन्। ऊ दरबारमा पुग्यो। दरबारमा पनि उसलाई कसैले चिन्न सकेनन्। राजा वीरदेवले पनि उसलाई चिनेनन्। ऊ छक्क परिरह्यो। किन मलाई आज कसैले नचिनेको जस्तो गरिरहेका छन् भनेर ठम्याउनै सकेन। हजुर, मलाई चिन्नु भएन कि कसो? उसले आखिरमा राजालाई सोधिहाल्यो। अह, को हौ तिमी? बोलीले त घाँसे जस्तो लाग्छ। राजाले छक्क परेर सोधे। अहो, म घाँसे नै त हुँ, चिन्नु भएन? उसले छक्क पर्दै भन्यो। अहो, तिमी घाँसे नै हौ? कति ललित! राजा तीन छक्क परे। घाँसेको अनुहारै फेरिएको थियो। कुरूप अनुहार त साह्रै सुन्दर बनेको रहेछ। अहो, तिमी कसरी यति सुन्दर भयो? कति ललित देखिन्छौ आज? राजाले भने। खै हजुर, मैले त केही गरिनँ। आज दिउँसो ललित वनको तलाउमा पानी पिएर नुहाएको मात्र थिएँ, अरू त केही गरिनँ, उसले सहज रूपमा भन्यो। उसको सुन्दर अनुहार देखेर राजा खुसी भएका थिए। त्यस दिनदेखि घाँसेलाई राजा वीरदेवले साह्रै मन पराउन थाले। त्यसैले उसको नाम नै ललित राखिदिए। राजन, घाँसे भाग्यमानी छन्। उसले ललित अनुहार पाएको ठाउँमा एउटा ठूलो सहर बसाउनुहोस्, भलो हुनेछ। बरु त्यस सहरको नाम ललितपत्तन राख्नुहोला। त्यसै रात एउटा दैवी शक्तिले राजा वीरदेवलाई सपना दियो। बिउजिएपछि राजा वीरदेवले त्यस ठाउँमा ठूलो सहर बसाउने घोषणा गरे। धेरै पैसा खर्च गरेर करिब 20,000 मानिस अटाउने सहर नै निर्माण गराए। त्यो सहर सोचेभन्दा ठुलै बन्यो। त्यस सहरको नाम ललितपत्तन नै राखे। पछि त्यो सहर एउटा देशकै रूपमा परिचित भएको थियो। अहिले त्यो सहर काठमाडौँ उपत्यकाको ठूलो सहरमध्ये एउटा सहर बनेको छ। त्यस सहरलाई अचेल ललितपुर भनिन्छ। चलन चल्तीमा पाटन भनेर पनि चिनिन्छ। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजको कथा के कस्तो लाग्यो? आज भने मैले गाउँ खाने कथा साथसाथै कमेन्ट वाचन गर्न पाइन, व्यस्तताको कारणले गर्दा क्षमा माग्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।